सम्पूर्णलाई नमस्कार। आजको क्लासमा हामीले एमबिएस थर्ड सेमेस्टर रिसर्च अन्तर्गत युनिट 3 अध्ययन गर्नेछौँ। युनिट 1 एन्ड युनिट 2 चाहिँ आजभन्दा पहिले नै अध्ययन भइसकेको हुनाले तपाईँले यदि त्यो क्लास हेर्नुभएको छैन भने फर्स्ट एपिसोड र सेकेन्ड एपिसोड अनिवार्य हेर्नुहोला। यो आज पढाइ हुने युनिट 3 मा चाहिँ प्रब्लम डेफिनेसन, थ्योरेटिकल फ्रेमवर्क र हाइपोथेसिस फर्मुलेसनमा यो विषयवस्तुमा रहेर अध्ययन गर्नेछौँ। यो चाहिँ 8 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने कुरा हो। यसमा चाहिँ प्रब्लम डेफिनेसन, यसको कन्सेप्टहरू, स्टेप्सहरू, प्रब्लम फर्मुलेसनको, रिसर्च क्वेसनको कन्सेप्ट र टाइप्स, थ्योरेटिकल फ्रेमवर्कको कन्सेप्ट र need for research, research and theory, deduction and introduction, contribution of research theory in building and practice, hypothesis formulation, concept and function of hypothesis, type यो descriptive, relation, direlational and explanatory and null hypothesis, criteria of good hypothesis statement गरेर यति विषयवस्तुमा हामीले अध्ययन गर्छौँ। हामीले सुरु गर्नेछौँ प्रब्लम डेफिनेसनबाट। प्रब्लम डेफिनेसन भनेको कस्तो कुरा हो भने हामीले पहिला कन्सेप्ट बुझौँ। जस्तो कुनै पनि विषयवस्तुहरू या कुनै पनि मुद्दामा, कुनै पनि इस्युको बारेमा चाहिँ कन्साइज स्टेटमेन्ट चाहिँ के हो त एड्रेस गर्नुपर्ने कन्साइज स्टेटमेन्ट चाहिँ प्रब्लम्स हो। जस्तो यो चाहिँ क्लियर हुनु पर्यो र कन्साइज हुनु पर्यो। हामीले अध्ययन गर्न लागेको या चाहिँ हामीले सामना गर्नुपर्नेको कस्तो खालको समस्या हो त या कस्तो खालको मुद्दा हो त, यो बारेमा छोटो सटिक चाहिँ डेफिनेसन के हो त प्रब्लम्स हो। यसले चाहिँ यो जो रिसर्च गर्दै गर्दा रिसर्चरलाई चाहिँ फोकस्ड भएर सोलुसन फाइन्डिङ गर्नको लागि के गर्छ त महत्त्वपूर्ण भूमिका खेल्दछ। यसपछि हामीले कुरा गर्छौँ प्रब्लम फर्मुलेसनको स्टेप्सहरू। अब सर्वप्रथम प्रब्लम फर्मुलेसनको चाहिँ स्टेप्समा चाहिँ पहिला प्रब्लम एरिया चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ। जस्तो ठुलो बृहत टपिक चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट हाम्रो रुचिको क्षेत्र जुन छ त्यसमध्ये ठुलो ब्रोड टपिक चाहिँ छान्ने गर्छौँ। सामान्यतया तपाईँले एउटा कुनै टपिकमा रिसर्च गर्दै हुनुहुन्छ, जस्तो त्यो रिसर्च गर्दै गर्दा अब कुनमा रिसर्च गर्ने भनेर हामीले पहिला चाहिँ प्रब्लम आइडेन्टिफाई गर्ने हो। त्यसको लागि एउटा जस्तो नेपालको बारेमा रिसर्च गर्ने, यस नेपालको बारेमा रिसर्च गर्ने ब्रोड टपिक भयो। अब नेपालभित्र पनि के के हो त स्पेसिफिक भएर नेपालको जियोग्राफीको बारेमा हो भने नेपालको जियोग्राफीको यो भागको यसमा चाहिँ तेल छ कि छैन भनेर अध्ययन गर्दै हुनुहुन्छ भने त्यहाँ फेरि भित्र चाहिँ स्पेसिफिक भएर फेरि पछाडि जान्छौँ। ल सुरुमा चाहिँ ब्रोड टपिक चाहिँ हामीले छान्छौँ जुन हाम्रो इन्ट्रेस्टको विषय हुन्छ। त्यसपछि लिट्रेचर रिभ्यू गर्छौँ, रिभ्यू अफ लिट्रेचर। यसमा चाहिँ आज लिट्रेचर रिभ्यू मैले अगाडि बुझाइसकेको छु अघिल्लो क्लासमा। लिट्रेचर रिभ्यू भनेको एक्जिस्टिङ नलेजहरू के कस्तो कुराहरू छ त त्यो विषयवस्तुमा र ग्याप के रहिरहेछ त भन्ने कुरा हामीले ग्याप फाइन्ड आउट गर्ने। त्यसपछि अब चाहिँ प्रब्लम स्टेटमेन्टलाई डिफाइन गर्छौँ। अब जुन ब्रोड टपिक हुन्छ त्यो ब्रोड टपिकबाट चाहिँ हामीले स्पेसियल जुन खालको क्वेसनहरू र या इस्युहरूलाई चाहिँ के गर्छौँ त न्यारो डाउन गर्ने कार्य गर्छौँ। र फोर्थमा चाहिँ रिसर्च अब्जेक्टिभ्स डिटरमाइन गर्छौँ। यसमा क्लियर मेजरेबल चाहिँ अब्जेक्टिभ्सहरू डिटरमाइन गर्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ जुन उद्देश्यको साथमा रिसर्च गरिँदैछ त्यो पुरा गर्न सहज होस्। त्यसपछि अब हामीले प्रब्लम स्टेटमेन्टलाई रिफाइन गर्छौँ। अब यसलाई चाहिँ जति सक्यो छिटो, जति सक्यो छोटो, क्लियर एन्ड कन्साइज र रिसर्चेबल गराउने गरी प्रब्लम स्टेटमेन्टलाई रिफाइन गर्ने कार्य गर्छौँ। र त्यसपछि चाहिँ फिजिबिलिटी एक्सेस गर्नु पर्यो। यो चाहिँ अब सम्भव छ कि छैन, यसको लागि रिसोर्सेसहरू इनफ हुन्छ कि हुँदैन, डेटा इनफ हुन्छ कि हुँदैन, त्यो रिसर्च चाहिँ कन्डक्ट गर्नको लागि हामीसँग टाइम अभाइलेबल छ कि छैन भन्ने बारेमा अध्ययन गर्छौँ, जुन चाहिँ स्टेप 6 मा एक्सेस फिजिबिलिटीमा रहेर। अब यसरी चाहिँ प्रब्लम फर्मुलेसन गर्ने गरिन्छ। अब कुरा गर्छौँ रिसर्च क्वेसनको। अब हामीले यो रिसर्च क्वेसनलाई कसरी बुझ्छौँ भने हामीले रिसर्च गरेर पाउने कुरा चाहिँ के हो त, हैन? जस्तो मैले डेमोग्राफीको बारेमा अध्ययन गर्दैछु भने अब त्यो डेमोग्राफीले चाहिँ के कुरा दिने हो त, या चाहिँ त्यसको बारेमा अध्ययन गरिसकेपछि हामीले पाउने कुरा चाहिँ के हो त हो। त्यसको लागि सुरुमा बिगिनिङमा जुन क्वेसन चाहिन्छ त्यही नै हो रिसर्च क्वेसन। र यो के हो भने यो स्पेसिफिक क्वेसन हो जसले चाहिँ रिसर्चलाई चाहिँ उत्तर दिन के गर्छ त, यसको उद्देश्य रहन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ।
अब अर्थात् यो रिसर्च क्वेसनले हामीले के गर्छ भने एउटा बाटो दिन्छ, एउटा पथ प्रदर्शकको भूमिका खेल्छ र तिमीले चाहिँ योभन्दा बाहिर नजाऊ, यही सँगसँगै सँगसँगै गएर तिमीले चाहिँ यस्तो यस्तो भित्र रहेर चाहिँ अध्ययन गर, यो क्वेसनको उत्तर आउने गरी अध्ययन गर भनेर चाहिँ के गर्ने जुन क्वेसन निर्माण गरेको छौँ हामीले त्यो चाहिँ रिसर्च क्वेसन हो। यसले के गर्छ भने रिसर्च प्रोसेसलाई चाहिँ र हाम्रो जुन स्टडीको लागि चाहिँ के गर्छ त स्टडीमा जुन टपिकमा कन्टेन्टमा रहेर अध्ययन गर्नको लागि यसले गाइड गर्ने कार्य गर्दछ। जस्तै यसको टाइप्सहरू कस्तो हुनसक्छ भने डिस्क्रिप्टिभ एन्सर, यो डिस्क्रिप्टिभ क्वेसन, यो डिस्क्रिप्टिभ क्वेसन भनेको कस्तो भने विभिन्न समग्र चाहिँ क्यारेक्टरिस्टिक्सहरू फिचर्सहरूलाई चाहिँ डिस्क्राइब गर्ने, कुनै पनि फेनोमेनाको क्यारेक्टरिस्टिक्सलाई चाहिँ डिस्क्राइब गर्ने उद्देश्यको साथमा गरिरहेको क्वेसन चाहिँ डिस्क्रिप्टिभ क्वेसन हो। जस्तो उदाहरणको लागि what are the demographic characteristics of consumer in Surkhet valley भनेर यसले चाहिँ सुर्खेत भ्यालीको कन्ज्युमरको चाहिँ डेमोग्राफिक क्यारेक्टरिस्टिक्स के कस्तो छ त भनेर यो बृहत चाहिँ के भयो त क्वेसन उत्तर आउने खालको प्रश्न भयो। अब अर्को चाहिँ छ कम्पेरेटिभ क्वेसन। कम्पेरेटिभ क्वेसनले दुईवटा ग्रुप अर्थात् दुईवटा भेराइबल बिचमा कम्पेयर गर्ने कार्य गर्दछ र यसमा चाहिँ दुई या दुईभन्दा बढीवटा ग्रुपहरूमा, जस्तो अब मानौँ न अब चाहिँ हामीले मिट मार्केटको या मिट कन्जम्सन हेबिटको मिट कन्जम्सन प्याटर्नको बारेमा अध्ययन गर्दैछौँ भने how do meat consumption pattern differ between urban and rural area भनेर, जस्तो रुरल एरिया र अर्बन एरिया बिचमा मिट कन्जम्सनको प्याटर्नमा के कस्तो भिन्नता छ भनेर हामीले कम्पेयर गर्ने खालको क्वेसन छ भने त्यसलाई कम्पेरेटिभ क्वेसन भन्छौँ। रिलेसनको कुरामा जस्तो हामीले रिलेसनसिपमा है, जस्तो दुईवटा या दुई वा दुईभन्दा बढीवटा भेराइबल बिचमा चाहिँ कस्तो खालको रिलेसनसिप छ भनेर त्यसलाई एक्सप्लोर गर्नको निमित्त गराएको जुन प्रश्न छ त्यो चाहिँ रिलेसन्स क्वेसन हो। यसमा चाहिँ what is the relationship between economic income level and meat consumption frequency भनेर चाहिँ हामीले यदि मिट कन्जम्सनको बारेमा चाहिँ अध्ययन गर्दैछौँ भने आर्थिक लेभलले कस्तो फरक पार्छ त, धेरै कमाउनेले धेरै मासु खाने हो कि थोरै कमाउनेले थोरै खाने हो कि होइन कि होइन, के कस्तो रिलेसनसिप छ भनेर हामीले हेर्छौँ। यस्तो क्वेसनलाई हामीले रिलेसनल क्वेसन भन्ने गर्दछौँ। यसपछि हामी कुरा गर्दैछौँ थ्योरिटिकल फ्रेमवर्कको। थ्योरिटिकल फ्रेमवर्क अर्थात् यसलाई चाहिँ हामीले सैद्धान्तिक रूपरेखा भन्न सक्छौँ नेपालीमा चाहिँ। यो थ्योरिटिकल फ्रेमवर्कले के गर्छ भने रिसर्चलाई चाहिँ एउटा फर्मल स्ट्रक्चर वेमा रिसर्च गर्नको लागि गाइड गर्ने कार्य गर्छ। यसले चाहिँ रिसर्च त्यो जुन विषयवस्तुमा रिसर्च गर्दैछौँ त्यसको independent variable, dependent variable, moderator variable and control भेराइबलहरूको बारेमा के कस्तो भेराइबलहरू रहेछन् त भनेर एउटा चाहिँ फर्मल यो भेराइबल छन् र यसरी यसरी अध्ययन गर्नुपर्छ, यस्तो यस्तो चाहिँ पहिला लिटरेचर रिभ्यू छ, त्यसको बेसमा चाहिँ हामीले थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्ने हो र ग्यापहरू यस्तो छ र हामीले अध्ययन गर्दाखेरि यिनी यिनी भेराइबलहरूमा बेसिस रहेर चाहिँ हामीले अध्ययन गर्नुपर्छ भनेर यसले चाहिँ जानकारी दिन्छ। यसले के गर्छ भने विभिन्न खालको भेराइबलहरूलाई व्यवस्थित रूपमा चाहिँ व्यवस्थित ढङ्गबाट तर्कपूर्ण ढङ्गबाट व्यवस्थित गर्ने कार्य गर्दछ है, यस्तो कुरा हुन्छ। त्यो भएर यो थ्योरिटिकल फ्रेमवर्क चाहिँ गरिने भनेको अब लिटरेचर रिभ्यू गरिसकेपछि गर्ने कुरा हो। अब यसको चाहिँ निड फर रिसर्च, यसको चाहिँ रिसर्चमा किन आवश्यकता छ त भन्ने कुरा हामीले गर्छौँ। थ्योरिटिकल फ्रेमवर्ककै बेसिसमा रहेर हामीले चाहिँ रिसर्च प्रब्लमलाई अलि राम्रोसँग अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ, अन्डरस्ट्यान्डिङ बढाउन सक्छौँ। र अर्को कुरा भनेको यसले चाहिँ हाइपोथेसिस फर्मुलेटिङ गर्नको लागि र रिजल्ट जुन रिजल्ट आउँछ त्यसलाई इन्टरप्रेट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यो भएर यो चाहिँ हामीलाई यो जुन कुरा छ थ्योरिटिकल फ्रेमवर्क चाहिँ रिसर्चमा महत्त्वपूर्ण छ। अब रिसर्च एन्ड थ्योरी, अब यो अनुसन्धान र सिद्धान्त, यसमा डिडक्सन एन्ड इन्डक्सन एप्रोच छ। डिडक्सन एन्ड इन्डक्सन, डिडक्सन भनेको कुरा गर्छौँ र इन्डक्सन भनेको कुरा गर्छौँ। पहिला चाहिँ डिडक्सन, यो चाहिँ थ्योरीबाट स्टार्ट हुन्छ र त्यसपछि डेटा कलेक्सनको थ्रुबाट हाइपोथेसिस टेस्ट गर्छौँ। जस्तो कुनै एउटा थ्योरीबाट स्टार्ट गर्ने र पछि चाहिँ डेटा कलेक्सनको थ्रुबाट हाइपोथेसिस टेस्ट गरेर हो कि होइन भनेर चाहिँ हामीले डिसिजन कन्क्लुजन फाइन्ड आउट गर्छौँ। र उदाहरणको लागि एउटा मिट कन्जम्सनको जुन मिट कन्जम्सनको बारेमा अध्ययन गर्दैछौँ भने इकोनोमिक थ्योरीको बारेमा मिट कन्जम्सनको बारेमा हाइपोथेसिस पहिला डेभलप गर्छौँ, त्यसपछि त्यो हाइपोथेसिस चाहिँ डेटा कलेक्सनको माध्यमबाट टेस्ट गरेर अनि के रहेछ त भनेर थाहा पाउने कार्य गर्छौँ। यो डिडक्सन अन्तर्गत। इन्डक्सनमा चाहिँ यो सुरु अब्जर्भेसनबाट सुरु गर्ने है, जब अघि चाहिँ थ्योरीबाट सुरु भएको थियो, त्यसपछि अब्जर्भेसन भएको थियो, हाइपोथेसिस टेस्ट भएको थियो, अहिले चाहिँ पहिला अब्जर्भेसनबाट सुरु गर्ने, त्यसपछि चाहिँ थ्योरी डेभलप गर्ने है। के को आधारमा थ्योरी डेभलप गर्ने त अब्जर्भेसनको आधारबाट हामीले पाएको जुन तथ्य छ त्यो चाहिँ डेटा छ त्यसको आधारमा है, based on pattern found in data है त। जस्तो इक्जाम्पलको लागि अब्जर्भिङ मिट कन्जम्सन प्याटर्न, पहिला चाहिँ मिट कन्जम्सन प्याटर्नलाई अब्जर्भ गर्ने, त्यसपछि चाहिँ न्यू थ्योरी डेभलप गर्ने, यस्तो कुरा चाहिँ डिडक्सन एन्ड इन्डक्सनमा। ल अब चाहिँ अर्को कुरा बुझ्नु पर्यो, यो contribution of research to theory building and practice। रिसर्चको चाहिँ कुनै पनि थ्योरी बिल्डिङ गर्न र त्यसको चाहिँ व्यवहार्थ उपयोग गर्नमा कस्तो भूमिका छ। अब हेर्नुहोस्, रिसर्चले चाहिँ कुनै पनि कुरालाई भ्यालिडेट गर्नको लागि, रिफाइन गर्नको लागि, रिफ्युट गर्नको लागि र एक्जिस्टिङ थ्योरीहरूमा चाहिँ यो चाहिँ रिफाइन र रिफ्युट गर्नको लागि चाहिँ के गर्छ त, यसले चाहिँ हेल्प गर्ने कार्य गर्छ। या यसले चाहिँ के भन्छ भने एक्जिस्टिङ थ्योरीहरू जुन छन्, एक्जिस्टिङ थ्योरीहरूमा नयाँ कुरा तथ्यहरू थप्न, त्यसलाई चाहिँ अझै मोर भ्यालिडेट गराउनको लागि सहयोग गर्छ या महत्त्वपूर्ण भूमिका खेल्छ। र यसले चाहिँ रियल वर्ल्ड प्रब्लम्सहरूमा जे रियल वर्ल्डकोमा रहेको प्रब्लम्सहरू जे जस्तो छ यिनीहरूको प्र्याक्टिकल सोलुसन खोज्ने कार्य चाहिँ रिसर्चले गर्ने हो है। र यसले चाहिँ के गर्छ भने थ्योरी र प्र्याक्टिस बिचको जुन ग्याप छ त्यसको ब्रिजको रूपमा के हुन्छ त, रिसर्च रहन्छ। ल यति कुरा हामीले बुझ्ने हो। अब काम गर्छौँ हाइपोथेसिस फर्मुलेसनको। What is hypothesis formulation? अब यो कस्तो हो भने हाइपोथेसिस भनेको यो चाहिँ टेस्टेबल प्रेडिक्सन हो, के को बारेमा त, relationship between two or more variable है। Hypothesis is testable prediction about the relationship between two or more variable है त। बुझ्नुहोस् है, यो दुई वा दुईभन्दा बढीवटा भेरिएबल बिचको रिलेसनसिपमा गर्ने टेस्टेबल प्रेडिक्सन हो है। र यसले चाहिँ यो केमा चाहिँ फोकस हुन्छ भन्दाखेरि रिसर्चमा फोकस हुन्छ र यो डेटा कलेक्सनको बेसिसमा चाहिँ हाइपोथेसिस फर्मुलेसन गरिन्छ। अब हाइपोथेसिस फर्मुलेसनको फङ्सन के छ त, यसले चाहिँ रिसर्च प्रोसेसलाई डिरेक्ट गर्छ, यसरी यसरी रिसर्च गर्नुपर्छ भनेर चाहिँ डिरेक्सन दिन्छ। र यसले चाहिँ के गर्छ भने फ्रेमवर्क यो जुन रिजल्टलाई चाहिँ इन्टरप्रेट गर्नको लागि फ्रेमवर्क प्रोभाइड गर्दछ र यसले चाहिँ जुन थ्योरेटिकल फ्रेमवर्क छ त्यो टेस्ट गर्नको लागि सहयोग गर्छ। र यो मेन चाहिँ यो तिनवटा चाहिँ हाइपोथेसिस को फङ्सनहरू हो, यो तपाईले याद गर्नुहोला। यो जुन फाइल छ यो फाइल यही भिडियोको डिस्क्रिप्सनमा हुन्छ, यो तपाईले याद गर्नुहोला। यो फाइलको पिडिएफ पनि हुन्छ, टेक्स्ट फर्मेटमा पनि हुन्छ होला, हेर्न सक्नुहुन्छ है। ल अब चाहिँ जब हाइपोथेसिस टेस्ट गर्नु पर्यो, अब हाइपोथेसिस पनि कस्तो कस्तो छ त, पहिला चाहिँ टाइपहरू जान्नु पर्यो हाइपोथेसिसको। ल अब पहिला चाहिँ हामीले विशेष कुरा गर्छौँ टाइप्स अफ हाइपोथेसिस। हाइपोथेसिसको टाइप्समा चाहिँ फर्स्टमा छ एउटा डिस्क्रिप्टिभ हाइपोथेसिस। डिस्क्रिप्टिभ भन्दा बित्तिकै अघि कुरा गरिसकेको छौँ, यसले चाहिँ भेराइबलको क्यारेक्टरिस्टिक्सलाई डिस्क्राइब गर्छ है। जस्तो उदाहरणको लागि the average income of meat consumer in Surkhet valley is above the national average भनेको हामीले पपुलेसनको र स्याम्पलको बिचमा कम्पेयर गर्ने काम गर्ने हो। हेर्नुहोस्, अब नेसनल लेभल भनेको जस्तो नेपालको केसमा नेपाल ओभरअल नेपालको मिट कन्जम्सनको जुन अवस्था छ, एभरेज इन्कम अफ यो चाहिँ जस्तो अवस्था छ, यो हामीले जस्तो मिट कन्ज्युमरहरूको एभरेज इन्कमको बारेमा चर्चा गर्दैछौँ या मिटको कन्जम्सनको बारेमै चर्चा गर्दैछौँ, अध्ययन गर्दैछौँ भने जस्तो त्यही चाहिँ ओभरअल पपुलेसन भनेको नेपालमा कस्तो छ र सुर्खेतमा चाहिँ कस्तो छ भनेर यसरी हेर्छौँ। अब हामीले चाहिँ सुर्खेतमा चाहिँ नेपालको भन्दा बढी छ भनेर हेर्न पनि सक्छौँ, कम छ भनेर हेर्न पनि सक्छौँ, या बराबर छैन भनेर हेर्न पनि सक्छौँ। यसरी चाहिँ कुरा गर्छौँ। त्यसपछि अर्को छ रिलेसनल हाइपोथेसिस। यसमा चाहिँ दुई या दुईभन्दा बढीवटा भेरिएबल बिचमा रिलेसनसिप चाहिँ हेर्ने हो, अध्ययन गर्ने हो। जस्तो यसको लागि there is positive relationship between income level and meat consumption frequency, अघि पनि मैले बुझाइसकेको छु। अर्को चाहिँ डिरेक्सनल रिलेसनसिप, यो चाहिँ यो डिरेक्सनल हाइपोथेसिस भनेको कस्तो भने यो चाहिँ स्पेसिफिक कुनै एउटा यो चाहिँ डिरेक्सनल रिलेसनसिपमा चाहिँ स्पेसाइज गर्छ डिरेक्सनल रिलेसनसिपको। जस्तो उदाहरणको लागि हायर इन्कम लेभलले हायर मिट कन्जम्सनलाई चाहिँ के गर्छ त, लिड गर्छ भनेर, जसको धेरै इन्कम छ त्यसले चाहिँ धेरैभन्दा धेरै चाहिँ मिट कन्जम्सन गर्छ भनेर यस्तो खालको हामीले हाइपोथेसिस सेट टेस्ट गर्छौँ भने यो चाहिँ डिरेक्सनल हाइपोथेसिस भनेर हामीले टेस्ट गर्ने गर्दछौँ है। अब यसै गरी अर्को छ एक्सप्लानेटरी हाइपोथेसिस। यो एक्सप्लानेटरी हाइपोथेसिस भनेको कस्तो भने यसले चाहिँ कुनै पनि भेरिएबलहरूको रिलेसनसिपमा त्यसको कज एन्ड इफेक्टहरू के छ त, त्यसको सम्बन्धमा चाहिँ कज र इफेक्ट के छ त्यसलाई चाहिँ एक्सप्लेन गर्ने कार्य गर्छ। यसलाई चाहिँ जस्तो इन्क्रिज, हामीले उदाहरणको लागि हेर्न सक्छौँ, increase marketing lead to higher meat consumption, marketing बढ्यो भने मिट कन्जम्सन बढ्छ भन्ने कुरा गर्न सक्छ। यसले चाहिँ कज इफेक्टहरूको रिलेसनसिपमा पनि ध्यान दिने भयो। अब नल हाइपोथेसिस भनेको के हो भने दुईवटा भेरिएबल बिचमा कुनै रिलेसनसिप छैन, there was no significance relationship between dot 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 भनेको हो कि होइन फर्स्ट टाइमको स्ट्याटमा हो, त्यही कुरा हो। There is no relationship between variables, जस्तो उदाहरणको लागि there is no relationship between income level and meat consumption frequency भनेर यसरी चाहिँ हामीले भन्छौँ। फेरि अल्टरनेट हाइपोथेसिस S1मा चाहिँ केही कुरा सेटअप गर्छौँ र त्यो चाहिँ पछि टेस्ट गर्छौँ, टेस्ट स्ट्याटिस्टिक्सको सहायताले, स्ट्याटिस्टिकल टुल्सको सहायताले। त्यसपछि चाहिँ हाम्रो नल हाइपोथेसिस ठिक कि अल्टरनेट हाइपोथेसिस ठिक भनेर हामीले काम गर्छौँ। अब अर्को कुरा छ, यो गुड हाइपोथेसिस स्टेटमेन्टको क्राइटेरिया के के छ त? हाइपोथेसिस स्टेटमेन्ट जुन छ यो चाहिँ राम्रो हुनको लागि के के कुरा भयो भने राम्रो हुन्छ त? अब यसको पहिलो एउटा क्राइटेरिया भनेको क्ल्यारिटी हुनुपर्छ। जस्तो यसमा चाहिँ के हुन्छ भने हाइपोथेसिस चाहिँ क्लियर हुनुपर्छ र प्रिसाइज हुनुपर्छ भनेको। उदाहरणको लागि एउटा चाहिँ के हो, यसमा चाहिँ हामीले भग टर्महरू युज नगर्ने होइन, अनि स्टेटमेन्ट चाहिँ सम्भव जुन हामीले स्टेटमेन्ट चाहिँ सेटअप गर्छौँ हाइपोथेसिस स्टेटमेन्ट, त्यो चाहिँ सबैबाट चाहिँ इजिली अन्डरस्टुड हुनुपर्दछ भन्ने कुरा हो। उदाहरणको लागि यो जस्तो इन्कम एफेक्ट मिट कन्जम्सन भन्दा अलिकति कम्प्लेक्स जस्तो सुनिन्छ र सबैले इन्कम एफेक्ट मिट कन्जम्सनलाई आम्दानीले एफेक्ट गर्दो रहेछ, यो ती कुरा छ क्लियर। यसैले चाहिँ हामीले के भन्छौँ भने higher income level lead to higher meat consumption भन्यो भने ए धेरै कमाउनेले धेरै मिट खाँदो रहेछ होइन, यसलाई अलि सहज तरिकाले बुझ्न सकिन्छ। त्यो एउटा यो क्ल्यारिटी हुनु पर्यो। अर्को चाहिँ टेस्टाबिलिटी। टेस्टाबिलिटी भनेको चाहिँ हामीले अध्ययन गर्ने कुरा चाहिँ डेटा तथ्यको रूपमा चाहिँ टेस्ट गर्न सकिनु पर्यो, इम्पेरिकल डेटाको थ्रुबाट चाहिँ मेजरेबल हुनु पर्यो, टेस्टेबल हुनु पर्यो भन्ने कुरा हो। यसले चाहिँ जस्तो भोलि एक्सपेरिमेन्ट गर्दै गर्दा या अब्जर्भेसन गर्दै गर्दा चाहिँ हाम्रो जुन चाहिँ यो हाइपोथेसिसलाई सपोर्ट गर्नको लागि गर्ने अध्ययन गर्दै गर्दा त्यो टेस्टाबिलिटी हुनु पर्यो भन्ने कुरा हो। उदाहरणको लागि अब student who attend more class will have higher grade भनेर एउटा चाहिँ विद्यार्थीहरूले चाहिँ एउटा कलेजको या कहीँको विद्यार्थीहरूले चाहिँ धेरै क्लास जसले लग्नुहुन्छ उहाँको चाहिँ हायर मार्क्स आउँछ भन्ने कुरा को बारेमा अध्ययन गर्दैछौँ भने अब त्यो चाहिँ टेस्ट गर्न सकिन्छ, टेस्टेबल छ होइन। के को थ्रुबाट त भोलि चाहिँ हामी यहाँ जान सक्छौँ, चाहिँ हाजिरी हेर्न सक्छौँ, एटेन्डेन्स हेर्न सक्छौँ, अनि कुन ग्रेडमा कति कति दिन आएछन् र यिनीहरूको मार्क्स कति छ भनेर हेर्न सक्छौँ नि। यसरी चाहिँ यो टेस्टाबिलिटीको कुरा हो है। स्पेसिफिसिटी यो कस्तो कुरा हो भने यसले चाहिँ हाम्रो जुन डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराइबलहरू छ त्यो भेराइबलहरू चाहिँ स्पेसिफाई गर्नुपर्छ। जस्तो अब मानौँ कुरा यही अघिकै इक्जाम्पल हेरौँ, जस्तो चाहिँ सामान्य कुरा increase hour of study lead to higher test score भन्यो भने इन्क्रिज our of study भन्ने कुरा चाहिँ कति घन्टा चाहिँ अध्ययन गर्यो भन्ने कुरा चाहिँ यो कज हो होइन। यो चाहिँ के हो त भन्दाखेरि इन्क्रिज our of study भनेको चाहिँ पहिला यदि जसले धेरै पढ्यो रिजल्टमा चाहिँ हायर स्कोर आउने हो नि त, त्यो भएर increase hour of study independent variable भयो। यसले चाहिँ भोलि टेस्ट स्कोर चाहिँ बढाउँछ भन्नेपछि डिपेन्डेन्ट भेराइबल भयो। अब यहाँनिर चाहिँ बोथ भेराइबलहरूलाई चाहिँ के गर्नु पर्यो, स्पेसिफाई गर्नु पर्यो, डिफाइन गर्नु पर्यो र यिनीहरूको बिचमा रिलेसनसिप कस्तो छ त डिपेन्डेन्ट इन्डिपेन्डेन्ट यो फाइन्ड आउट गर्नु पर्यो भन्ने कुरा हो। र एन्ड फोर्थ वान चाहिँ रिलेभेन्स। यो चाहिँ अब रिसर्च प्रोब्लम्समा चाहिँ के हुनु पर्यो त भन्दाखेरि जस्तो हामीले कुनै पनि अध्ययन गर्न लागेको विषयवस्तुमा त्यो रिलिभेन्ट हुनु पर्यो, वास्तविक हुनु पर्यो र सम्बन्धित हुनु पर्यो भन्ने कुरा हो। लिटरेचरसँग रिलेट नभएको, प्र्याक्टिकल इस्युसँग रिलेट नभएको भएर भएन, प्र्याक्टिकल इस्युलाई चाहिँ सल्भ गर्ने खालको हुनु पर्यो। जस्तो एउटा यसको लागि जस्तो एउटा एडुकेसनल आउटकम्सको बारेमा स्टडी गरिँदैछ भने हाइपोथेसिस पनि स्टडी ह्याबिटको, टेस्ट स्कोरको यस्तो बारेमा चाहिँ के हुनु पर्यो त स्टडी हुनु पर्यो। अब त्यसको बारेमा एज ग्रुप, त्यसपछि अरू अरू कुराहरू जो चाहिँ कम महत्त्वपूर्ण छ, कहाँबाट बिलोङ गर्छ, यस्तो कुराहरूमा भन्दा पनि हामीले स्टडी ह्याबिटमा, टेस्ट स्कोरमा यस्तो कुराहरूलाई चाहिँ भेराइबलको रूपमा राखेर, रिलेभेन्स भेराइबलको रूपमा राखेर चाहिँ अध्ययन गर्नुपर्छ भन्ने कुरा हो। र अर्को चाहिँ कन्सिस्टेन्सी। अब हाम्रो रिसर्च चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो, एक्जिस्टिङ नलेज र थ्योरीहरूमा आधारित पनि हुनु पर्यो। जस्तो अब हामीले गर्न लागेको रिसर्च बिल्कुल चाहिँ अरूको भन्दा भिन्न र पृथक आउने, अनि त्यसपछि त्यो चाहिँ हामीले पहिलेको स्टडीको आधारमा बेस्ड नरहेर चाहिँ गर्नु भएन। जस्तो यसको उदाहरणको लागि हामीले चाहिँ के गर्न सक्छौँ भने एक्जिस्टिङ नलेज र थ्योरिजहरूमा आधारित रहेर हाइपोथेसिस चाहिँ के सेटअप गर्ने हो। जस्तो उदाहरणको लागि एउटा कुनै चाहिँ यो ड्रग्सले चाहिँ कुनै है जस्तो रुगा सर्दी खोकीको कफको बारेमा अध्ययन गरिँदैछ अनि त्यसमा एउटा ड्रगको इफेक्टिभनेस कस्तो हुन्छ भनेर हामीले टेस्ट गर्दै गर्दा यो पहिला चाहिँ अब आजभन्दा पहिलाको बायोलोजिकल र मेडिकल नलेजको आधारमा होइन, आजभन्दा पहिलेको बायोलोजिकल र मेडिकल नलेजको आधारमा रहेर त्यसपछि हाम्रो कुरा टेस्ट गर्नु पर्यो। अनि होइन म चाहिँ बिल्कुल नयाँ टेस्ट गर्छु भन्न लाग्यो भने भएन, यसरी चाहिँ कन्सिस्टेन्सीलाई चाहिँ ध्यान दिनु पर्यो भन्ने कुरा हो। यसरी चाहिँ हाइपोथेसिस स्टेटमेन्टको क्राइटेरिया हामीले अध्ययन गऱ्यौँ। अब चाहिँ मुख्य कुरा यो युनिट 3 को समराइज नोट मैले तपाईँहरूमा प्रेजेन्ट गरेँ र अलिकति एक्सप्लेनेसन पनि गरेको छु। यो जुन नोट छ यो नोट मैले तपाईँलाई प्रोभाइड पनि गरेको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। र यो बिल्कुल फ्री मटेरियल भएको कारणले यो तपाईँको आफ्नो साथीलाई सेयर गर्न पनि सक्नुहुन्छ। Best wishes. अब चाहिँ हामी नेक्स्ट युनिट 4 को एपिसोड ल्याएर फेरि भेट्नेछौँ। अब आजभन्दा पहिलाको युनिट 1 युनिट 2 हेर्नुभएको छैन भने युनिट 1 एन्ड युनिट 2 पनि हेर्नुहोला, अध्ययन गर्नुहोला। यो चाहिँ मजाले सेयर गर्न सक्नुहुन्छ। यो फ्री क्लास हो, मोबाइल एपबाट हेर्दै हुनुहुन्छ भने पनि सेयर गर्न सक्नुहुन्छ र चाहिँ अब वेबबाट हेर्दै हुनुहुन्छ भने पनि या युट्युबबाट हेर्दै हुनुहुन्छ भने या अरू जुनसुकै सोसियल मिडियाबाट हेर्दै हुनुहुन्छ, तपाईँको जय जय होस्। तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्। अब हामी भेट्नेछौँ युनिट 4 मा। युनिट 4 मा चाहिँ quantitative and qualitative research design छ, त्यसलाई ल्याएर फेरि हामी भेट्नेछौँ। Okay, this was for today. Have a great time. Bye bye.